आज चाहिँ हामी नमस्ते झरना साथै थाउजन्ड बुद्ध टेम्पलको लागि चाहिँ यात्रा सुरु गर्दैछौँ र इटहरी चोकमा छौँ अहिले हामी। र इटहरी चोकबाट हामी धरान हुँदै भेडेटार पुगेर नमस्ते झरना पुग्नेछौँ र नमस्ते झरनाबाट फर्केर थाउजन्ड बुद्ध टेम्पलमा जानेछौँ। लगभग लगभग अहिले हामी धरान बजार आइपुगिसकेका छौँ र अब हामी अहिले धरानको एकदमै नियरली भानुचोकमै छौँ र अब हामी भानुचोकबाट चाहिँ भेडेटारसम्मको यात्रा लगभग लगभग 16 किलोमिटर रहेको छ र भेडेटारबाट नमस्ते झरनासम्मको चाहिँ 10 किलोमिटर लगभग गर्दा लगभग लगभग हामी 26 किलोमिटरको यात्रा तय गर्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी चाहिँ अब भानुचोकबाट जिरो पोइन्टतर्फ लाग्दैछौँ र जिरो पोइन्टबाट हामी भेडेटारतर्फ लाग्नेछौँ। हामी जिरो पोइन्ट आइपुगिसकेको छौँ। जिरो पोइन्टबाट हामी दाहिनेतर्फ भएर लाग्नेछौँ। देब्रेतर्फबाट तपाईँ चाहिँ कोका कोला अथवा श्रम संस्कृति पार्क, बिपी पार्कतर्फ लाग्नुहुन्छ। हामी अहिले देब्रे दाहिनेतर्फबाट चाहिँ भेडेटारको लागि यात्रा तय गर्दैछौँ। हामी सिधै नमस्ते झरना पुग्नेछौँ र नमस्ते झरना पुगेर अनि फर्किएर थाउजन्ड बुद्ध टेम्पलमा चाहिँ प्रवेश गर्नेछौँ। र हामीले माथिबाट धरानको दृश्यहरू र कोशी प्रदेशका धेरैवटा जिल्लाहरू चाहिँ भेडेटारबाट देखिन्छ। लगभग लगभग 16-17वटा जिल्ला नै देखिन्छ भनेर सुनिएको छ। र धरानमा अहिले भर्खरै नयाँ स्काई वाल्क भ्यू टावर पनि खुलेको छ भने हामी धरानबाट जब भेडेटार लाग्छौँ र भेडेटार आइपुग्दा पुरै क्लाइमेट नै छुट्टै पाउँछौँ। अब यहाँको सुन्दरता त्यसको त अब के कुरा गर्नु, एउटा त्यहाँ यहाँ यति धेरै गर्मी हुन्छ भने भेडेटार लाग्ने बित्तिकै चिसोको सुरुवात हुन्छ र भेडेटार भन्ने बित्तिकै एउटा छुट्टै पर्यटकीय स्थल रहेको र ज्यादै सुन्दर ठाउँ र अझ जहिले पनि भिडभाड रहने र छिनभरमै मौसमहरू चेन्ज भइराख्ने, क्लाइमेटहरू चेन्ज भइराख्ने, छिनमै पानी पर्छ होइन, छिनमै चाहिँ एउटा एकदमै चिसो भइरहन्छ। लगभग लगभग हामी अहिले भेडेटार आइपुगिसकेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी भेडेटार हुँदै नमस्ते झरना जाँदैछौँ भने भेडेटारको भिडियो चाहिँ योभन्दा अघिल्लो उसमा स्काई वाल्कमा चाहिँ बनाइसकेको छ, तपाईँहरूले त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ सर्च गरेर। र हामी अहिले भेडेटार बजारमा छौँ र भेडेटार बजारबाट चाहिँ हामी सिधै धनकुटा जाने बाटोतर्फबाट हुँदै नमस्ते झरना जानेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ भेडेटारको अवस्था र यहाँ अहिले एकदमै चिसो खालको वातावरण छ र धरान बजारमा हपक्क खालको फिलिङ थियो, तर यहाँ आउने बित्तिकै 16 किलोमिटरको यात्रा तय गर्ने बित्तिकै एउटा छुट्टै संसारमा पुगे जस्तो फिल हुन्छ। हामी विभिन्न रमणीय दृश्यहरूलाई अवलोकन गर्दै घुमाउरो खालको यो बाटोहरू होइन लाई छिचोल्दै नमस्ते झरनातर्फ लागिरहेको अवस्था छ। हामी एकदमै नमस्ते झरनाको नजिक आइपुगिसकेको, लगभग लगभग नमस्ते झरना आइपुगिसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी अहिले धरानबाट आउँदा दाहिनेपट्टि ठुलो रातो कलरको ठुलो गेट रहेको छ नमस्ते झरनाको र त्यहाँबाट चाहिँ हामी अगाडि प्रवेश गर्दैछौँ। हामी पार्किङ स्थल आइपुगिसकेको छौँ र पार्किङ गरेर हामी अहिले नमस्ते झरना प्रवेशद्वारमा पुगेको छौँ। प्रवेशद्वारमा पुग्दा चाहिँ टिकट काट्नको लागि चाहिँ अहिले चाहिँ अलिकति भित्र सर्नु भएको रहेछ, भित्रै गएर टिकट काट्दा हुने रहेछ। त्यस कारणले हामी अगाडि बढ्दैछौँ र नमस्ते झरनाको टिकटको मूल्य चाहिँ 30 रुपियाँ मात्रै रहेको छ र यो सुन्दर बाटोहरूलाई बाट अगाडि बढ्दै हामी अगाडि बढ्दैछौँ। र बाटोमा तपाईँहरूले बिचमा चाहिँ 5-7 मिनटको यात्रामा हामी नमस्ते झरना पुग्नेछौँ भने लगभग 2-4 मिनट हिँडिसकेपछि तपाईँले बिचमा एउटा खाजा खाने स्थल पनि देख्न सक्नुहुन्छ, खाजाहरू खाने होइन। र यहाँ भएका कोसेली आइटमहरू चाहिँ तपाईँहरूले लिएर पनि जान सक्ने अवस्था रहेको छ। र यहाँ खाजा खानको लागि भनेर होटलहरू पनि रहेको छ होइन। यहाँनिर चाहिँ तपाईँको चाहिँ धराने बिस्कुटहरू होइन, तपाईँको धरानको भन्दा नि धनकुटे बिस्कुटहरू होइन, कोसेलीहरूको लागिहरू पनि केही राखिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र नस्पातीहरू होइन, टिमुरहरू पनि राखिएको अवस्था छ। र यहाँबाट तपाईँहरूले कोसेलीका सामानहरू पनि लिएर जान सक्ने अवस्था रहेको छ। र त हामी त्यहाँबाट पनि अगाडि बढ्दैछौँ र लगभग लगभग हामी अहिले टिकट काउन्टरनिर आइपुगिसकेका छौँ। र हामी टिकट काउन्टरमा चाहिँ टिकट लिएर अगाडि बढ्नेछौँ। मैले अघि पनि भने टिकटको मूल्य जम्मा 30 रुपियाँ मात्रै रहेको छ। पहिला आउँदा चाहिँ हल्का नेचुरली चाहिँ बाटो थियो, अहिले चाहिँ बाटोहरूलाई चाहिँ फलामको उहरूले सेफ्टी तरिकाले डिजाइन गरेर तयार गरिएको रहेछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि एउटा सस्पेन्सन ब्रिज पनि रहेको छ, झलुङ्गे पुल। त्यसलाई तय गरेर हामी अलिकति अगाडि गइसकेपछि भनेको तपाईँले अलिकति उकालो यात्रा सुरु हुन्छ र उकालो यात्रा सुरु हुँदा पनि तपाईँले बिच बाटोहरूमा विश्राम स्थलहरू पनि देख्नुहुनेछ। र हामी अहिले देख्न सक्नुहुन्छ तपाईँले नमस्ते झरनाबाट बग्दै आइरहेको यो पानी हो। लगभग लगभग हामी अहिले नमस्ते झरनामा आइपुगिसकेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। र पहिला चाहिँ यहाँ अलिकति नेचुरली टाइपको एकदमै बाँसको पुलहरू थियो, अहिले चाहिँ सबै प्रायः जसो फलामको बनाइएको रहेछ, सायद सेफ्टीको हिसाबले पनि होला। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ कतिजना चाहिँ नुहाउँदै पनि गर्नुभएको अवस्था छ। त तलतिर एउटा ग्रुप नै नुहाउने चाहिँ गर्दै हुनुहुँदो रहेछ। र हामी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ नमस्ते झरनाको र पानी अलिकति अलिकति धमिलो धमिलो जस्तो चाहिँ देखियो। यो बर्खाको बेला, यो असार साउनको बेला भएर पनि होला। लगभग लगभग हामी अहिले नमस्ते झरनामा आइपुगिसकेको अवस्था छ। तपाईँले देख्न सक्नुहुन्छ यो सुन्दर झरना र यति टाढा बस्दा पनि त्यहाँको बाफ उडेर चाहिँ हामी समक्ष आइपुगिरहेको छ। झरना पनि निकै नै ठुलो रहेको छ, अति नै सुन्दर पनि छ। र चारैतिर अहिले सुरक्षाको दृष्टिकोणले पनि गर्दा पनि चारैतिर बार लगाइएको रहेछ। र पहिला पहिला चाहिँ त्यहीँ गएर तल नुहाउने पनि गरिन्थ्यो र एक दुईवटा घटनाहरू पनि घट्यो, जसको कारणले गर्दा अहिले सेफ्टीको लागि भनेर र झरना पनि अहिले निकै नै ठुलो रहेको छ, असार साउनको बेला भएर पनि होला, त्यही भएर पनि सुरक्षाको दृष्टिकोणले तारजालीहरू हल्का लगाइएको अवस्था रहेछ। हेर्न सक्नुहुन्छ जुन सुन्दर झरना, यसैले नै सायद सबैलाई लोभ्याएर यहाँसम्म ल्याउने गर्छ।
यो अविरल बगिरहेको यो झरना सुन्दर त यसै पनि छँदै नै छ र यहाँ बस्दा पनि कैयौँ पलहरू बितेको थाहा नै हुँदैन। त्यस्तै हामीले चाहिँ पानी एकदमै पर्न लागेको अवस्था भएर हामी चाहिँ झरनाबाट अब फर्किन लागेका छौँ र अब हामी यहाँबाट सिधै थाउजन्ड बुद्ध टेम्पल जानेछौँ, जुन ठाउँमा हामी अहिले भेडेटार नै पुगेर अनि त्यहीँबाट जुन चाहिँ धरान भेडेटारको बिच बाटोमै पर्ने गर्छ तपाईँको, त्यहाँसम्म पुग्नेछौँ। र हामी अहिले चाहिँ नमस्ते झरनाबाट फर्किन लाग्दैछौँ र अलिकति पानी पनि परिरहेको छ। तपाईँहरूलाई मैले भनि नै हालेँ नि, यहाँको मौसम चाहिँ छिनभरमै चेन्ज हुन्छ। यहाँको विशेषता भनेकै यही नै हो। र अहिले हामी फर्किँदाखेरि बाटोमा यहीँ फलिएको नस्पातीहरू होइन, टिमुरहरू देख्न सक्नुहुन्छ तपाईँले होइन। यो चाहिँ हामीले खनायो भन्छौँ, सबै मान्छेको आफ्नो आफ्नो भाषामा अलिकति फरक होला। र रुखकटहरहरू पनि बेच्न राखिएको थियो र यही यसलाई तपाईँले देख्न सक्नुहुन्छ। सुन्दर यो वातावरण निहाल्दै हामी चाहिँ अगाडि बढ्दैछौँ र हामी भेडेटार चोकमा पुगेर त्यहाँबाट हेर्न सक्नुहुन्छ मौसम कति सुन्दर छ। अहिले आउँदाखेरि मौसम छुट्टै थियो, लगभग लगभग 30-35 मिनटको अन्तरको यो मौसम हेर्नुहोस् त। त्यसैले गर्दा नै मान्छेको मन चाहिँ भेडेटारले लोभ्याउने गर्छ। र लगभग लगभग हामी अहिले भेडेटार बजारमा आइपुगिसकेका छौँ र तपाईँहरूले यहाँ चाहिँ शुद्ध रूपमा चाहिँ यहीँ उत्पादित तरकारीहरू, अहिले सिजनल फलफुलहरू जस्तै नस्पातीहरू भयो होइन, र यी काँक्रोहरू होइन, विभिन्न कोसेलीका सामानहरू भयो, अकबरे खुर्सानीहरू भयो होइन, धनकुटे बिस्कुटहरू भयो, विभिन्न पूर्व यहाँ पाइने विभिन्न जङ्गली न्युरोहरू र यो चिसो ठाउँमा फलेका तरकारीहरूको स्वाद नै अलि अलग्गै पनि हुने गर्छ र त्यसै कारणले गर्दा यहाँबाट मान्छेले धेरै सब्जीहरू भयो होइन, फलफुलहरू भयो, चाहिँ कोसेलीहरू चाहिँ लिएर चाहिँ जान सक्नुहुन्छ। र हामी अहिले भेडेटार बजारलाई पनि गुड बाई गर्दै थाउजन्ड बुद्धकोमा चाहिँ प्रवेश गर्नको लागि अलि हतारिँदै मन दौडिँदैछ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ, वाउ कति राम्रो क्लाइमेट। र धरान भनेकै एउटा पर्यटक नगरी पनि रहेको छ। यहाँ विभिन्नहरू क्षेत्रहरू रहेको छ र यो त हाम्रो कति नै हो र 16 किलोमिटरको यात्रामै यति सुन्दर ठाउँमा पुग्न सक्छौँ होइन। र अब हामी अगाडि बढ्दैछौँ थाउजन्ड बुद्ध टेम्पलको लागि। भेडेटारबाट फर्किँदै गर्दा तपाईँले देब्रेपट्टि साइडमा एउटा बोर्ड देख्न सक्नुहुनेछ, चाहिँ थाउजन्ड बुद्ध टेम्पल जाने बाटो भनेर, जुन चाहिँ यो कन्स्ट्रक्सन लाइनले निर्माणाधीन अवस्थामा रहेको छ। र यहाँबाट पनि एउटा सुन्दर भ्यूहरू होइन देख्न सकिन्छ। लगभग लगभग भेडेटारबाट 2-3 किलोमिटरको यात्रा अलिकति तल झरिसकेपछि तपाईँले यो बाटो देख्न सक्नुहुन्छ। निकै नै सुन्दर उत्कृष्ट ठाउँ रहेको छ र भेडेटार टावरबाट पनि यो ठाउँ सजिलैसँग देख्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ जुन बादलहरूले हामीलाई सँगै पछ्याइरहेको अवस्था छ र सुन्दर बाटोहरूलाई निहाल्दै हामी अगाडि बढिरहेका छौँ। लगभग लगभग अब हामी मन्दिर बौद्ध क्षेत्र प्रवेश गरिसकेको अवस्था, साइडमा राखिएको झन्डाहरूले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र हामी लगभग लगभग आइपुगिसकेको छौँ र हामी साधनलाई पार्किङ गरेर यहाँभित्र प्रवेश गर्नेछौँ। बौद्ध क्षेत्र भनेकै एकदमै शान्त वातावरण भन्ने जनाउँछ र तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँभित्र चाहिँ बौद्धको स्तूप रहेको छ र भने यहाँ चाहिँ कुनै प्रवेश शुल्क चाहिँ छैन। यदि तपाईँहरूलाई सहयोग गर्ने इच्छा छ भनेदेखि चाहिँ सहयोग गर्न सक्नुहुन्छ भने यहाँ प्रवेश गर्न तपाईँले कुनै चार्ज तिर्नु पर्दैन। एउटा सुन्दर शान्त वातावरण रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी यहाँनिर चाहिँ एकछिन बसेर हामी चाहिँ माथि जुन थाउजन्ड बुद्ध टेम्पल बन्ने जुन एउटा ठाउँ छ त्यहाँ चाहिँ म तपाईँहरूलाई लिएर जानेछु।
हामी अब थाउजन्ड बुद्ध टेम्पल क्षेत्रमा चाहिँ अगाडि बढ्दैछौँ र माथिबाट चाहिँ तपाईँहरूले यहाँबाट पनि धरानको धेरै ठाउँहरूको भ्यूहरू चाहिँ देख्न सक्नुहुन्छ र बुद्ध एरिया चाहिँ एकदमै शान्त रहने ठाउँ रहेको छ र त्यसै कारणले गर्दा यो ठाउँ ज्यादै नै उत्कृष्ट रहेको छ। होहल्ला कोलाहलबाट एकदमै टाढा, एकदमै शान्त वातावरण, अब सहरी रमझम एउटा उसले चाहिँ मान्छेलाई कोलाहलले चाहिँ एकदम गरेको बेलामा यो ठाउँ फेरि यस्तै स्वर्ग जस्तै भएको छ। के भने अब एउटा सोचे जस्तै अकल्पनीय ठाउँ छ जो यति शान्त वातावरण र बादलहरूले हामीलाई नै देख्न सक्नुहुन्छ पछ्याउँदै आइरहेको अवस्था छ, जुन अति नै सुन्दरताले भरिएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो एरिया चाहिँ थाउजन्ड बुद्ध टेम्पल बन्ने एरिया रहेको छ र छिट्टै नै यहाँ चाहिँ 175 फिट अग्लो बुद्धको प्रतिमा बन्नेछ, जुन तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। यो झन्डाले पुरै घेरेर राखिएको छ र जुन एउटा अगाडि रहेको बुद्धको चाहिँ एउटा स्ट्याचु छ त्यहाँ चाहिँ 175 फिट अग्लो बुद्धको ठुलो प्रतिमा बन्ने तयारीमा रहेको छ हैन। र यो सुन्दर शान्त ठाउँ हैन बुद्धको लागि झनै अब मूर्तिको लागि पनि झनै उत्कृष्ट रहनेछ। घुम्न आउनेहरूको लागि पनि यो त झन् अब एउटा स्वर्ग नै भइ नै हाल्यो हैन। यहाँ चाहिँ एकदमै ठुलो बन्ने तयारी भइरहेको छ र सायद हामीले छिट्टै नै त्यो दिन पनि अब यहाँनिर देख्नेछौँ। यहाँ आएर तपाईँलाई 2-4 घन्टा बिताउन केही हेर्नै पर्दैन, यही बादल हेरे पनि पुग्छ, किनकि छिनभरमै यो मौसमहरू यति धेरै चेन्ज भइरहेको छ होइन। कहाँको अब त्यस्तो गर्मी, उखरमलो गर्मी तल धरान बजारमा भने यहाँ आइपुग्दाखेरिको एउटा आनन्द होइन, शान्त वातावरण होइन, अब यो चाहिँ प्राकृतिक दृश्यहरू, शान्त वातावरण होइन, मन त यसै पनि मान्छेको लोभ्याइ नै हाल्छ होइन। घन्टौँ बस्दा पनि त्यो एउटा हुन्छ नि मृग तृष्णा भने जस्तै त्यो नै नपुगेको जस्तो फिल हुन्छ होइन। सुन्दर शान्त वातावरण चाहिँ र निकट भविष्यमै हामी यहाँ थाउजन्ड बुद्ध टेम्पल देख्नेछौँ र लाग्छ त्यो दिन पनि छिट्टै नजिकिँदैछ। र यो शान्त वातावरणलाई निहाल्दै अब हामी चाहिँ यहाँबाट फर्कनेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ठुलो स्ट्याचु बन्नेछ, 175 फिट अग्लो बुद्धको। आज चाहिँ हामी अब यहाँबाट फर्कने क्रममा छौँ र अन्तमा भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, अब सेयर साथै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र मेरो नयाँ नयाँ भिडियो चाहिँ युट्युब च्यानल हो, त्यस कारणले गर्दा तपाईँको सब्सक्राइब, तपाईँको मायाको एकदमै जरुरत छ। र तपाईँहरूलाई कुनै पनि ठाउँको लोकेसन सहितको भिडियोहरू चाहिएमा मेरो युट्युब च्यानलमा सर्च गरेर हेर्न सक्नुहुन्छ। धेरै ठाउँहरूको भिडियोहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। र हामी बाटोमा फर्कँदै गर्दा आज श्रम गर्ने दिन पनि परेको रहेछ, शनिबार हाम्रो हर्क सम्पाङज्यूको। यहाँनिर चाहिँ आज चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम रहेको छ, फुलहरू लाउने काम। आगामी दिनमा सायद यो डाँडाभरि फुलै फुल रहनेछ र भन्दै आजको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु। आगामी दिनमा फेरि छिट्टै नै नयाँ भिडियो लिएर तपाईँहरूसम्म आउने नै छु र भिडियोलाई चाहिँ युट्युबलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र कुनै पनि लोकेसन सहितको भिडियोहरू चाहिएमा कुनै पनि नेपाल राज्यको कुनै पनि ठाउँहरूको तपाईँहरूले पाउनुहुनेछ भन्दै आशा छ फेरि नयाँ भिडियो लिएर तपाईँहरूसँग छिट्टै भेट हुनेछ।